सो हेलो हाई नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ झोले एन्ड साकारको बारेमा। सो I think तपाईँहरूलाई पनि थाहा नै होला, पास्टमा उहाँहरूले सँगै एउटै प्रोजेक्टमा काम पनि गरिसक्नु भएको छ र बिचमा पेमेन्टको कुरालाई लिएर उहाँहरूको बिचमा ठुलो लफडा पनि भएको थियो। बट पछि they sorted out र उहाँहरूले सँगै काम पनि गर्नुभयो। बट रिसेन्टली झोलेले साकारलाई फेरि एलिगेसन लगाउनु भएको छ। झोलेले भन्नुभएको छ कि साकारले उहाँहरूको भिडियोको कन्सेप्ट उहाँहरूको पर्मिसन बिना युज गर्नुभएको छ र यो प्रोजेक्टमा जो जो पनि एसोसिएट छ सबैजना बी केयरफुल। एन्ड जुन भिडियोको कन्सेप्टको कुरा भइरहेको छ त्यो भिडियो चाहिँ झोलेले भोलि अपलोड गर्दै हुनुहुन्छ। एनिवे, अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ भेक एन्ड CR7 होराको बारेमा। सो रिसेन्टली CR7 होराले आफ्नो स्ट्रिममा भेक र जेम्सीको न्यू म्युजिक भिडियोमा रियाक्ट गर्नुभएको थियो र CR7 होराले भेकको बारेमा के भन्नुभएको थियो तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
भेक दाइको काम पछाडिबाट आए सानो कामले मात्र भन्ने हो, उसले जेम्सीले हानेको हानेछ एम्स्टर्डममा उता पछाडिबाट मात्र भन्ने के भेक एक्स जेम्सी भने के गरेको छौ गर्न चाहिँ तिमीले भिडियोमा के गरेको छौ र के छ कि भेक एक्स जेम्सी भयो गीत त पुरै उसले गाइरहेको छ त पछाडिबाट मात्र गर्ने।
एन्ड यसैमा रियाक्ट गरे भेकले this guy तेरो घर आउँदैछु म भन्दै आफ्नो स्टोरीमा पोस्ट गर्नुभएको थियो। And we all know that त्यो चाहिँ CR7 होराले फन वेमा भन्नुभएको हो। बट स्टर रियाक्सनले गर्नुभएको रियाक्सन भिडियोमा मान्छेहरूले भनिराख्नु भएको छ कि उहाँले चाहिँ भेकलाई एकदमै जज गरिराख्नु भएको छ र भिडियोमा उहाँले भेकलाई चिन्दैन र उहाँको खासै सङ पनि सुन्दैन भन्नुभएको छ। र त्यसमा पनि मान्छेहरूले भनिराख्नु भएको छ कि 2 वर्ष अगाडि भेककै सँगमा भाइब गरिरहेको थियो र अहिले आएर चाहिँ चिन्दैन भनिरहेको छ। एनिवे, म स्टर रियाक्सनको भिडियोको छोटो पार्ट प्ले गरिदिन्छु। यदि तपाईँहरूलाई फुल भिडियो मन लागेको छ भने उहाँको च्यानलमा गएर हेर्न सक्नुहुनेछ।
That booty go bounce up and down. You know how the party goes when we're around.
के भनेको ब्रो भन्न चाहिँ के भन्नुभयो तपाईँले? I know, I'm so sorry, मैले तपाईँलाई चिनेको पनि छैन। तपाईँको गीत हामीले खासै धेरै सुनिँदैन यो च्यानलमा, बट किनभने हामीले जेम्सी ब्रदरको एम्स्टरड्याम सङलाई होइन, we love that song so much होइन, अनि like we don't want like हुन्छ नि पिपल रुइनिङ रिमिक्स गरेर त्यो गीतलाई क्या। It's just like त्यो सुनिरहेको एम्स्टरड्याम गीतलाई चाहिँ होइन अब रिमिक्समा सुन्दाखेरि it's just like you know what I mean, like त्यस्तो हुन्छ कि त तपाईँको गीतप्रति तपाईँको भोइसप्रति केही पनि भनेको छैन। It's just like I feel like हुन्छ नि I know, let me see that गरेर चाहिँ के भनेको भएको त्यो चाहिँ मैले त बुझिनँ यार। तपाईँहरूले बुझ्नुभयो? प्लिज let me know तपाईँहरूले बुझ्नुभयो भने। Yeah, this is the reason I don't let my man be a rapper. Like, look, this is the reason. I mean, like, I don't know. I don't know. I would rather have my man be a businessman and have a lot of हुन्छ नि dough than be a rapper and be like so famous like that. This all this like things are going on because I'm not accepting your cheese. But it's all right. I'm just talking from my perspective. All good. Never mind. And बम्बोक्लाट भनेर चाहिँ गीतमा चाहिँ लाइक गीत कुल भयो। Is that the main बबालको त्यो के भन्छ छ्या नेपाली पनि भन्न आउन, अब इङ्ग्लिसमा पनि मलाई एक्सप्लेन गर्न शब्दै भेटिनँ क्या। अब यो गीतभरिमा होइन अब रिमिक्स त भन्यो, अब त्यो एउटा बम्बोक्लाट भनेर त्यो वर्ड चाहिँ होइन, okay this word is definitely gonna pop this song up type shit के। I know यार, I'm so sorry, I think I'm being like too judgy, but like I'm not. If you look it हुन्छ नि फ्रम मेरो साइडबाट होइन, I'm not alright, but like you all might like it, I don't care, it's alright. किनभने it's a reaction video, so obviously I'm gonna give मेरो एम्स्टरड्याम रिमिक्स चाहिँ and there is nothing होइन कुनै पनि शब्द that I can literally होइन के भन्छ अरे वाउ लाइक ब्रोले साँच्चै he did a work type shit के। नो, I don't see कुनै टाइपको पनि शब्द।
एन्ड स्टर रियाक्सनको यही भिडियोमा भेकको तर्फबाट पनि रियाक्सन आएको छ, सो तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
के छ त्यो नाम बहिनीको?
इस्त्र IS
इस इस्त्र के
ISH
ISH ISH
ISHTRAR
T R T R A R
A reactions.
हल्का केटी हो त्यो ब्रा टाइप सिट अब राखेको छैन।
That was all me, though.
So I get the vibes, you know what I mean? I feel like this is definitely हुन्छ नि एकदम धेरै देखिने छ यो हाम्रो Nepali hip hop गीतहरूमा अथवा जुनै पनि म्युजिक भिडियोजहरूमा।
This is what it is.
I think यस्तो खालको कुराहरू वुमेनलाई अब्जेक्टिफाई गरेर थम्बनेलहरू राख्यो भने धेरै नै आउँछ।
That was not the intention.
I really have to
That was not the intention. Okay?
What I mean.
Okay? That's where I come in. Yeah. Everyone got their own perspective.
What was that?
That's me singing on scales.
I don't know, yaar. Like, दामीसँगै भइरहेको गीत like Amsterdam, like
I'm sad. Amsterdam. CR7 हो जस्तो साउन्ड गर्दो रहेछ।
लाइक दामी।
सँगै भइरहेको गीतलाई आम्स्टरड्याममा, लाइक
I sound like that.
किनभने मैले आम्स्टरड्याममा गरेको सुनेर मैले जज गरिहालेँ गीतलाई, तर let's just keep listening.
Let's go.
Let me see that booty go bounce up and down. You know Goes when we're around.
के भने यो? Okay, let me see that.
Bruh.
गरेर चाहिँ के भनेको भएको त्यो चाहिँ मैले त बुझिनँ यार। तपाईँहरूले बुझ्नुभयो? Please let me know तपाईँहरूले बुझ्नुभयो भने।
के गरेर?
Okay, let me भएको त्यो चाहिँ मैले त बुझिनँ यार। तपाईँहरूले बुझ्नुभयो?
ए, त्यो कहाँ हो?
प्लिज let me know तपाईँहरूले बुझ्नु।
अहिले अरूसँग टाँसेको। Let me see that booty go bounce up and down. You know how the party goes when we're around.
के भने यो? Okay, let me see that गरेर चाहिँ के भनेको भएको त्यो चाहिँ मैले त बुझिनँ यार। तपाईँहरूले बुझ्नुभयो? प्लिज let me know तपाईँहरूले बुझ्नुभयो भने।
उही रिङ्गट लाग्यो।
यो गीतभरिमा होइन, अब रिमिक्स त भन्यो, अब त्यो एउटा बम्ब क्लास भनेर त्यो वर्ड चाहिँ होइन, okay, this word is definitely gonna pop this song up type shit के। I don't know यार, I'm so sorry. I think I'm being like too judgy.
Nuh-uh, you know what's gonna pop that song? Let me see you. The part is gonna blow this up, I guess.
Like it. Okay, it's alright. किनभने it's a reaction video, so obviously I'm gonna give मेरो Amsterdam remix and there is nothing होइन, कुनै पनि शब्द that I can literally होइन के भन्छ अरे wow like ब्रोले साँच्चै he did a work type shit के।
That's okay.
No, I don't see कुनै टाइपको पनि शब्द।
Okay.
Thank you so much for watching this video again, y'all. I love you also so much. Bye for now. आफ्नो।
But yeah, just a reaction video, so I don't judge at all. Keep doing what you're doing. It's the sister if you're watching this. Much love.
And त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ अभिषेक गुरुङको बारेमा। सो यदि तपाईँहरूले उहाँको भ्लग्स केही समयदेखि हेर्दै आइराख्नु भएको छ भने सुप्रिमलाई त चिन्नु नै हुन्छ होला। सो जब अभिषेक गुरुङले आफ्नो युट्युब जर्नी स्टार्ट गर्नुभयो, स्टार्टिङ फेजदेखि नै सुप्रिम चाहिँ उहाँसँग हुनुहुन्छ र they were best friends र मान्छेहरूले उहाँहरूको फ्रेन्डसिपलाई एकदमै धेरै मन पराउनुहुन्थ्यो र एप्रिसिएट पनि गर्नुहुन्थ्यो। बट केही महिना अगाडि अभिषेक क्यानाडाबाट नेपाल फर्केको बेला उहाँहरू दुईजना चाहिँ खासै कम्फर्टेबल हुनुहुन्थेन, इभन त्यति धेरै बोल्नु पनि भएन। सो त्यो दिनदेखि नै मान्छेहरूले सोध्दै आइराख्नु भएको थियो कि उहाँहरूको बिचमा चाहिँ के भएको, उहाँहरूको बिचमा झगडा भएको हो कि के हो यताउता। सो त्यसको एन्सर दिँदै रिसेन्टली अभिषेक गुरुङले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
With Mr. Gaire now. Nepal जाँदा सुप्रिमसँग खास के भएको थियो? Why were you guys not talking? I'm sorry for this question. Sumit भनेको छ, but I think it's related with Supreme. Supreme र तपाईँको बिच त के भयो अस्ति नेपाल जाँदा? I don't know म कहाँबाट स्टार्ट गरौँ यो कुरा चाहिँ, बट then म चाहिँ धेरै डिपली चाहिँ जानेवाला छैन, because यो कुरा भनेको दुईजनाको हो अनि मैले मात्र आन्सर गरेँ भने चाहिँ मेरो मात्र पोइन्ट अफ भ्यूबाट सुन्नुहुन्छ तपाईँहरूले, अनि मैले चाहिँ अर्को मान्छेलाई ब्लेम गरेँ जस्तो या अर्कोलाई नराम्रो बनाए जस्तो या त्यो वाला टाइपको सुनिन्छ। तर since you guys have been watching us since beginning होइन, मेरो युट्युब जर्नी नै सुरु भएको काइन्ड अफ उसले गर्दा पनि हो, मेरो इन्ट्रेस्टको कुरा हो, मैले गरेको कुराहरू हो, but then Supreme was always there for me, still छ। अहिले पनि रुचाउनु पनि हुन्थ्यो अनि कस्तो राम्रो फ्रेन्डसिप यो दिन बनाएको थियो। अफकोर्स त्यो बोन्डहरू सबै एकदमै प्योर थियो मलाई। अनि इमोसन्समा आएर चाहिँ म अलिकति बढी केही भन्न पनि मन छैन, because I don't want to ruin anything. I don't know how you guys would have taken it if you were in a relationship with someone for 10 years and then you found that that person is betraying you. Well, धेरै कुरा छ, but this is a very personal matter and I want to keep it private. I hope you respect that. I hope you will not hate any one of us from this. I always wanted to see him happy, and if he is happy, then that's fine. यस्तो नि हुँदो रहेछ कि when you genuinely adore someone, when you genuinely love someone and have been together for like very long period of time, अनि प्रोमिसेसहरूको चाहिँ एकदमै धेरै त्यो उस बिल्डअप भएको हुन्छ नि, अनि then blindly trust गर्छ नि कसैलाई, एकदमै हुन्छ नि यो मान्छेले चाहिँ मलाई कहिले पनि बिट्रे गर्नेवाला छैन या चिट गर्नेवाला छैन या लाइक एनी वेमा चाहिँ मलाई छुरा घोप्नेवाला छैन भन्नेवाला ट्रस्ट बिल्डअप भएको हुन्छ नि। बट त्यही मान्छेले गएर बिल्डअप भएको क्यासललाई चाहिँ ब्रेकडाउन गरेर पुरा चकनाचुर पारिदिन्छ नि। Then it takes time त्यसलाई स्लोली बिल्डअप गर्न, त्योबाट मुभ अन हुन। So yeah, right now I am just enjoying my life.
And त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ विक्रम घिमिरेको बारेमा। सो युट्युबको यो कुराले गर्दा चाहिँ he was very angry. अब के कुराले गर्दा मैले भन्नुभन्दा पनि तपाईँहरू उहाँकै मुखबाट सुन्न सक्नुहुनेछ।
यो युट्युब खातेमा क्विक अपडेट है गाइजहरू, के भयो भन्दाखेरि त्यो हँसियाले घाँस काटेको सिन थियो, त्यो रिजनले भिडियो उड्यो।
साला म गर्दिनँ यो रिस छोडिदिएँ, म गएँ दुबई।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ रेखा राईको बारेमा। सो उहाँ र इनड्राइभको बिचमा चाहिँ लफडा भएछ। सो बेसिकली उहाँले चाहिँ इनड्राइभ बुक गर्नुभएको रहेछ र उहाँले भ्लग पनि बनाउनु भएको रहेछ। एन्ड थम्बनेलमा चाहिँ उहाँले काइन्ड क्लिक बेट गर्नुभएछ, लाइक इनड्राइभ झ्यापमा जस्तो शब्दहरू युज गरेर, र त्यो देखेर इनड्राइभ चलाउने मान्छे वाज not happy, थम्बनेलले गर्दा उहाँलाई चाहिँ नेगेटिभ इम्प्याक्ट पार्यो भनेर, र उहाँले रेखा राईलाई कल गरेर पुलिस केससम्म गर्छु भन्नुभएछ। होल सिचुएसन फुल डिटेल्समा जान्न मन लागेको छ भने रेखा राईको यो भ्लग गएर हेर्न सक्नुहुनेछ। म चाहिँ यहाँ उहाँको भिडियोको छोटो पार्ट प्ले गरिदिन्छु।
भाइले फेरि अहिले भर्खर पनि मलाई कल गर्यो कि, अनि अस्ति कल गरेर त्यो झ्याप लेखेको हटाइदिनु भन्यो, त्यो हटाइदिएँ। अब फेरि कल गरेर म कहाँ फसेँ पनि लेखेको थिएँ नि त, अनि म कहाँ फसेँ चाहिँ किन लेख्नु भएको थियो त्यहाँ चाहिँ, तपाईँलाई मैले के फसाएर भन्छ। भाइले त मलाई एकदमै टर्चर दिइरह्यो कि। भाइले त कस्तो, अब मैले जे उसले हटाइदिनु भन्यो हटाइदिएँ, यो झ्याप लेखेको छ यो हटाइदिनु भन्यो त्यो पनि हटाएँ, फेरि कल गर्छ फेरि के भन्छ, अब भोलिको दिन फेरि के कल गरेर फेरि के भन्ला होइन। अलिकति भाइसँग त डराउनै पर्ने खालको देखेँ कि मैले। अनि त्यस्तो डराउने त्यस्तो होइन, तर पनि प्रुफ सबै मेरै स्ट्रङ छ, किनभने प्रुफ त सबै छ, भिडियो छ होइन, स्ट्रङ त मेरो छ नि त प्रुफ त। तर पनि अब भाइले फेरि कल गरेर फेरि एकछिन डिस्कस भयो अहिले भर्खर पनि होइन। अब एउटै फोन छ, रेकर्ड गर्न पाएन, तर दिदीको फोनमा चाहिँ हल्का हल्का रेकर्ड चाहिँ गरेको छु मैले। अनि त्यो साउन्डहरू चाहिँ भोलितिर फेरि भाइले के भन्ला भन्ने नि त। अब यङ मान्छेहरूको दिमागमा के चल्छ के होइन, अब घरि के गर्ने घरि के गर्ने, अब त्यही त हो टिनेज उमेरमा होइन। सायद अब भाइ यङ हुनुहुन्छ है, अब भाइलाई अब अलिकति प्रब्लम पनि भयो होला, आफ्नो आफन्तले देख्यो होला, अब यसरी राति राति बाइक चलाउने यताउति भन्यो होला, त्यो म बुझ्छु पनि होइन। त्यसको लागि त मैले सरी पनि भनि पनि सकेँ होइन। तर पनि अब भाइले चाहिँ मलाई टाइम टाइममा फेरि कल गरेर फेरि त्यस्तो गर्यो भने त म त चुप बस्दिनँ नि त।
र अहिले चाहिँ उहाँहरूको बिचमा सबै सर्ट आउट भइसकेको छ। इनड्राइभ चलाउने मान्छेले यो कमेन्ट गर्नुभएको थियो र रेखा राईले पनि त्यसैमा रिप्लाई दिँदै यो भन्नुभएको थियो। ओके, आजको लागि यति नै। आइन आज मसँग त्यति धेरै न्युजहरू थिएन, बट भिडियो चाहिँ जे जस्तो भए पनि लामो नै छ। सो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हिजोको भिडियो हेर्नुभएको छैन भने चाहिँ यहाँ क्लिक गरेर हेर्नु होला है त। Bye bye, see you.